कुशे औँसीको दिन अर्थात् बुबाको मुख हेर्ने दिन बुबा आमा हुनेहरूले के गर्नुपर्छ, नहुनेहरूले के गर्नुपर्छ, कुश कसरी भित्र्याउने लगायत धेरैजनाले धेरै प्रश्न राख्नु भएको छ। सबै प्रश्नको उत्तर यसै भिडियो मार्फत दिँदैछु, अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम यसपालि 2082 साल भाद्र 7 गते शनिबारको पावन दिनमा कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन रहेको छ। यस दिनमा गर्नै पर्ने तीन कर्महरूमा प्रथम कर्म भनेको स्नान हो। औँसीको दिन स्नानको ठूलो महत्त्व रहेको छ। औँसीको दिन गङ्गा स्नान गर्नाले अनन्त पुण्य फल प्राप्ति हुनुको साथै पाप नष्ट भएर जान्छन् र जन्म र मृत्युको चक्रबाट समेत मुक्ति मिल्छ भनेर शास्त्रहरूले बताएका छन्। स्नान गर्दा सूर्योदय अगाडि नै गर्नु उत्तम हुन्छ। स्नानपछि यस दिन कालो र निलो रङ्गको वस्त्र धारण नगरेकै राम्रो हुन्छ। माता पिता जीवितै भएका नारीहरूले औँसीको दिन कपाल नुहाउनु हुँदैन। यो कुरा शास्त्रमै महत्त्व दिएर उल्लेख गरिएको त छैन, तथापि लोकचलन भने रहेको छ। कुनै कारण भएर नै लोकचलन चलेको हुन्छ। त्यसैले माता पिता भएका नारीहरूले औँसीको दिन शरीर मात्रै स्नान गर्नु उत्तम हुन्छ। विवाहित नारीहरूको हकमा माता पिता भएका र नभएका भन्ने सवालमा जहिले पनि माता पिता भन्नाले आफ्नो सासू ससुरा भएका र नभएका भन्ने बुझ्नुपर्छ। बुहारीको पहिलो कर्तव्य सासू ससुरा हुन्छन्। जन्म दिने माता पिता जीवितै भए पनि कर्म दिने माता पिता छैनन् भने पतिको साथमा सम्पूर्ण पितृकर्म गर्नै पर्छ, अन्यथा पितृदोष भोग्नुपर्ने हुन्छ, सन्तानमा हानि पुग्छ। यस दिन गर्नुपर्ने दोस्रो पवित्र कर्म भनेको कुश भित्र्याउनु हो। कुशको अग्रभागमा शिव, मध्य भागमा विष्णु र मूल भागमा ब्रह्माको निवास हुन्छ भन्ने कुरा दर्शाउँदै शास्त्रले यसो भनेको छ। कुशाग्रे वसतो रुद्रः कुशमध्ये तु केशवः कुशमूले वसेत् ब्रह्मा कुशान् मे देहि मेदिनी। कुश घरमा राख्दा घरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ। जन्मदेखि मृत्युसम्मका सबै कार्यको लागि कुश अति आवश्यक हुन्छ। भगवान नारायण स्वयंले कुशको महत्त्व दर्शाउँदै गरुडसँग यसो भन्नुभएको छ। दर्भा विभूति मे तार्क्ष्य मम रोम समुद्भव अतस्तत् स्पर्शनादेव स्वर्ग गच्छति मानवाः। अर्थात् मेरो रौँबाट उत्पन्न भएको कुश मेरो विभूति हो, त्यसैले कुशको स्पर्श मात्रैले पनि मानिसहरूलाई स्वर्ग प्राप्त हुन्छ भनेर स्वयं नारायणले भन्नुभएको छ। विष्णु पुराणमा पतिव्रता वृन्दाको श्रापको कारण विष्णु भगवानले कुशको रूप धारण गर्नु परेको प्रसङ्ग पनि उल्लेख छ। कुश उखेल्दा विधिपूर्वक उखेल्नुपर्छ। सूर्योदय हुनु अगाडि नै उखेलिएको कुश अति उत्तम हुन्छ भने सूर्योदयपछि उखेलिएको कुश मध्यम मानिन्छ। कुशलाई घाँस जसरी काट्नु हुँदैन, जरा सहितको कुशको विशेष महत्त्व हुन्छ। कुश उखेल्नुभन्दा पहिला धूपबत्ती बाली पूजा गर्नुपर्छ अनि दुई हात जोडेर विरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गज नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव यो मन्त्र जप्नुपर्छ। अनि पूर्व वा उत्तर फर्किएर ओम हुम फट भन्दै दुई हातले फेदमा समाती जुरुक्क उखेल्नुपर्छ। महिलाहरूले कुश नउखेलेकै राम्रो। कुशलाई घरमा छुवाछुत नहुने पवित्र स्थानमा राख्नुपर्छ। मूल ढोकामाथि कुश राखेमा वास्तुदोष निवारण हुनुको साथै घरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यस दिन गर्नुपर्ने तेस्रो कर्म भनेको माता पितालाई सम्मान गर्नु हो। हुन त माता पितालाई सधैँ सम्मान गर्नुपर्छ, तथापि यो सम्मानको लागि विशेष दिन भएकोले विशेष सम्मान गर्नुको विशेष महत्त्व रहन्छ। शास्त्रहरूले माता पितालाई उच्च स्थान दिँदै यसो भनेका छन्, माता गङ्गा समा तीर्थ पिता पुष्करमेव च। माता पिता जीवित हुनेहरूले कुनै तीर्थ धाइरहनु पर्दैन, माता पिताको चरण नै तीर्थ समान हुन्छ। माता पिताको सेवा गर्नु भनेको जीवित भगवानको सेवा गर्नु हो। कुशे औँसीलाई बुबाको मुख हेर्ने दिनको नामले चिनिए तापनि आमा हुनुहुन्छ भने आमालाई पनि सँगै राखेर पुज्नुपर्छ। हामी माता पिता दुवैका अंश हौँ, त्यसैले छुट्याउनु हुँदैन। माता पितालाई आफू पूर्व फर्किएर पुज्न मिल्ने गरी आसनमा राखेर मनपर्ने मिठाई वा खानेकुरा तथा उपहार दिएर छोराले खुट्टामै ढोग्नुपर्छ र छोरीले शिर निहुराएर नमस्कार गर्नुपर्छ। कुनै कुनै समुदायमा छोरीले पनि खुट्टामा ढोग्ने चलन छ भने आफ्नो पुर्खाहरूले मानिआएको चलन जे छ त्यसै अनुसार गर्दा हुन्छ। अब मातापिता दिवंगत भइसकेकाहरूले के गर्ने त भन्दा औँसी तिथि पितृ कार्यको लागि सबैभन्दा उत्तम दिन हो। औँसी तिथिका देवताहरू नै पितृहरू हुन्छन्। सम्भव भए तीर्थमा गएर श्राद्ध वा तर्पण गर्नु अति राम्रो हुन्छ। नत्र घरैमा भएका फोटो नभए फुललाई नै प्रतिमा मानेर अगाडि राखी तामा वा माटोको लोटामा जल राखेर तिलको तेल वा गाईको घिउमा 3 सुते बत्ती बालेर दक्षिण फर्किएर जल तथा दीप दान गर्नु, भोग लगाइदिनु अनि ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः भन्दै दुई हात जोडेर नमस्कार गर्नु। सकिन्छ भने कुनै पनि अनाथालय वा आश्रमहरूमा गएर पितृको नाममा भण्डारा लगाउनु अति उत्तम हुन्छ। यसो गर्न सकिँदैन भने ब्राह्मण, साधु, सन्त वा योगीहरूलाई पितृको नाममा दक्षिणासहित सिधा मात्रै भए पनि दान गर्नु उत्तम हुन्छ। यस दिन गरेका दानबाट पितृहरू तृप्त भएर आशीर्वाद दिन्छन् र पितृदोष छ भने पनि शान्त भएर जान्छ भनेर शास्त्रहरूले बताएका छन्। तर विवाहित छोरीहरूले जन्म दिने माता पिताको नाममा आफैले सिधा दान गर्नु हुँदैन। बरु यस दिन छोरीहरूले माइतीमा गएर टीका दक्षिणा लिएर भोजन ग्रहण मात्रै गरिदिएमा पितृ तृप्तिको लागि ठूलो सहयोग पुग्छ। पितृ अति प्रसन्न हुन्छन्। कसैले दाजुभाइहरू हुँदाहुँदै आफ्नो माता पिताप्रतिको मायाको कारण भावनामा बगेर पितृलाई राम्रो होस् भन्ने हेतुले आफैले सिधा दान गरेको पाइन्छ। तर यसो गर्दा शास्त्रीय विधान अनुसार पितृलाई राम्रो होइन, झनै भार थपिन्छ। यदि माइतीमा गरिदिने कोही छैनन् भने मात्रै आफ्नो श्रीमान वा छोराको हातबाट सिधा दान गराउन सकिन्छ। माता पिता नहुनेहरूले कुशे औँसीको दिन श्राद्ध, तर्पण, दान दक्षिणा केही गर्न सक्ने अवस्था छैन भने पितृको नाममा गौमातालाई पुवा, रोटी, केरा अथवा त्यो पनि सकिन्न भने एक मुठी घाँस मात्रै भए पनि खुवाउनु उत्तम हुन्छ। पितृ प्रसन्न भएर आशीर्वाद दिन्छन्। नत्र देवताको सेवा जति नै गरे पनि पितृहरू खुसी भएनन् भने देवताहरूले दिएको सबै पितृले हर्छन् भन्ने धार्मिक मान्यता रहेको छ। नारीहरूको हकमा रजस्वला भएको सातौं दिन नपुगेकाहरूले कुनै पनि पितृ कार्य गर्नु हुँदैन, अन्यथा पितृ दोषको भागीदार बन्नुपर्ने हुन्छ। कुशे औँसीको विषयमा सारांशमा जानकारी त पाउनु नै भयो। अर्को विषय लिएर अर्को भागमा उपस्थित हुने नै छु। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद।